झिलिमिली र उत्तिकै मनमोहक छन्। ती सुन्दर र मनमोहक सहरहरूले भरिएको जापान जब त्यो शक्तिशाली भूकम्पको चपेटामा पर्यो, भत्किएर यसरी तहस नहसको स्थितिमा परिणत भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ, समुद्रमा तैरिने जहाजहरू आँधी बेहरीले उडाएर मानव बस्तीका घरका बीच बीचसम्म आइपुगेका छन्। सडकमा गुड्ने गाडीहरू आँधी बेहरीले उडाएर घरका बस्तीका छत छतसम्म आइपुगेका छन्। जब यस्तो भयावहको स्थिति सिर्जना भयो, त्यो क्षेत्रमा सरकारको तर्फबाट, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट बचाउ तथा उद्धार टोलीहरू खटाइयो र ती बचाउ तथा उद्धार टोलीहरूले ती भत्किएका भग्नावशेषहरूले चेपिएका, थिचिएका जीवित तथा मृत मानिसहरूलाई एक एक गर्दै उद्धार र सङ्कलन गर्न थाले। हो, यसरी उद्धार र सङ्कलन गर्ने क्रममा दोस्रो दिनको घटना हो। एकजना बचाउ टोलीको सदस्य कुनै एक ठाउँमा उभिएर कराउँदै र चिच्याउँदै अरू साथीहरूलाई बोलाउँदै भन्न थाल्नुभयो, हेलो फ्रेन्ड्स, ए साथी हो, तिमीहरू चाँडै यहाँ आऊ, यहाँ कोही मानिस थिचिएको छ। जब यसरी चिच्याउँदै उद्धारकर्ता साथीले अरूलाई बोलाउनु भयो, त्यहाँ उद्धारकर्ता अरू सहयोगीहरू आइपुगे। जब उनीहरू त्यहाँ आइपुगे, त्यहाँ भत्किएका कचराहरूभित्र थिचिएको अवस्थामा आफ्नो हातले सम्पूर्ण शरीर थामेर घुँडा टेकेर अगाडितिर झुकेको अवस्थामा एकजना महिला फेला परे। उनको बसाइको पोजिसन कस्तो थियो भने, जसरी इस्लाम धर्म मान्नेहरूले प्रार्थना गर्दा जसरी अगाडितिर झुक्नुहुन्छ, लगभग ती महिलाको बसाइको पोजिसन पनि करिब यस्तै थियो। जब उनलाई भेटाए, उनको त शरीर नै सुन्निएको जस्तो देखिन्थ्यो, शरीरको आकारै बदलिएको थियो। खटाइएको डाक्टरले ती भत्किएका घरका टुक्रा टुक्रीहरू पन्छाउँदै ती महिलाको एकछिन हातको नाडी छाम्नुभयो। एकछिन पछाडि डाक्टरले भन्नुभयो, "She is already dead, no more alive." अब डाक्टरले उनलाई मृत घोषणा गर्नुभयो। जब डाक्टरले मृत घोषणा गर्नुभयो, उद्धार टोलीका सदस्यहरूले के सोच्न थाले भने, आज भूकम्प गएको दोस्रो दिन भइसक्यो, समयमा उद्धार गर्न सकिएन भने त अरू बाँचेका मानिसहरूको पनि ज्यान जान्छ। त्यसैले हामी आजबाट मृत शरीरलाई उठाउनेतिर नलागौँ, बरु हामीले जीवित मानिसहरूको उद्धारतिर लागौँ भन्दै त्यो शरीरलाई त्यहीँ छोडेर बचाउ टोलीका सदस्यहरू अन्यत्र कतै जानलाई त्यहाँबाट हिँड्न के लागेका थिए। अचानक त्यहाँको टिम लिडरले हिँडिसकेका उद्धार टोलीलाई रोक्दै भन्नुहुन्छ, "Hello friends, hey, just wait, wait for a moment. तपाईँहरू एकैछिन पर्खनुहोस् त, बरु तपाईँहरूले यो मृत शरीरलाई उठाएर हेर्नुहोस् त, यो मृत शरीरले छोपिएको केही चिज छ भनेर सङ्केत गर्नुहुन्छ। हिँडिसकेका उद्धार टोलीका सदस्यहरू पनि फर्केर आउँछन् र ती भत्किएका घरका टुक्रा टुक्रीको प्वालबाट च्याउँदै र निहाल्दै हेर्छन्। जब नजिकै गएर हेर्छन् त नभन्दै त्यो मृत शरीरले छोपिएको केही चिज छ भन्ने निष्कर्षमा पुग्छन्। नभन्दै त्यहाँ एउटा सानो बच्चा रहेछ, जुन बच्चा अझै जीवित अवस्थामा रहेछ। जब त्यहाँको मृत शरीरले छोपेर राखेको सानो बच्चा छ भन्ने थाहा पाए, सावधानीपूर्वक ती घरका टुक्रा टुक्रीहरू पन्छाउन थाले र उद्धारकर्ता सदस्यहरूले त्यो शरीरलाई बिस्तारै माथि उठाए र त्यो शरीरको मुनतिरबाट बच्चालाई बाहिर निकाले। त्यो बच्चा फुलको बुट्टा भएको ब्ल्याङ्केटमा यसरी बेरिएको अवस्थामा थियो। झट्ट हेर्दा यो बच्चा त्यस्तै 3 वा 4 महिनाको जस्तो देखिन्थ्यो झट्ट हेर्दा। जब त्यो बच्चालाई बाहिर निकाले, त्यो बच्चा त त्यतिखेरसम्म पनि ऊ त शान्तसँग सुतिरहेको थियो। उसको त्यो शान्तसँग सुतिरहेको अवस्था र अनुहार देख्दा बचाउकर्ताहरूको पनि हृदय पग्लियो। अनि खटाइएको डाक्टरले बच्चालाई आफ्नो हातमा लिनुभयो र डाक्टरले सोच्न थाल्नुभयो, यो बच्चा त रुनुपर्ने हो, यो बच्चा किन रोइरहेको छैन? कतै यसको स्वास्थ्यमा कुनै असर पो परेको छ कि? पहिले यसको स्वास्थ्य परीक्षण गर्नु पर्यो भनेर नजिकैको प्राथमिक उपचार केन्द्रमा लिएर जानुभयो र त्यो बच्चाको स्वास्थ्य जाँच गर्न त्यो बेरिएको ब्ल्याङ्केट फुकाउँदै हुनुहुन्थ्यो। त्यो ब्ल्याङ्केटभित्र लपेटिएको अवस्थामा एउटा ठुलो मोबाइल फोन देखियो। जब डाक्टरले त्यो मोबाइल फोनलाई क्लिक गर्नुभयो, त्यसको स्क्रिन अन भयो। जब त्यसको स्क्रिन अन भयो, त्यसको स्क्रिन सेभरमा एउटा म्यासेज लेखेको देख्नुभयो। डाक्टरले निहालेर हेर्नुभयो, के लेखेको रहेछ भनेर। जुन मोबाइल फोनको स्क्रिनमा लेखिएको रहेछ, मेरो प्यारो नानी, यदि तिमी बाँच्न सफल भयो भने तिमीले याद राख्नु, म तिमीलाई धेरै माया गर्छु। जब यस्तो सेन्टेन्स त्यहाँ लेखिएको देख्नुभयो, डाक्टरको हृदय भकानिएर आयो। डाक्टरका आँखाबाट आँसु खस्न थाले। हुन त एउटा डाक्टरलाई कसैको जन्म र कसैको मृत्यु देख्नु कुनै नौलो कुरा त थिएन। उहाँले योभन्दा अगाडि पनि सयौँ मानिसको जन्म र सयौँ मानिसको मृत्युलाई निहालिसक्नु भएको थियो। तर यो घटनामा त्यो कलिलो बच्चा, त्यो मृत आमा, त्यो मृत आमाले बचाएर त्यसरी छोपेर राखेको त्यो अवस्था अनि यो मोबाइलको म्यासेज, मेरो प्यारो नानी, यदि तिमी बाँच्न सफल भयो भने याद राख्नु, म तिमीलाई धेरै माया गर्छु। यस्तो सेन्टेन्स देख्दा साँच्चै डाक्टरका आँखाबाट आँसु खस्न थाले। डाक्टरले आफू सम्हालिँदै त्यो बच्चाको उपचारतर्फ नै केन्द्रित हुनुभयो। त्यो मोबाइल फोन अरू कसैलाई दिनुभयो, जसको हातमा पनि त्यो मोबाइल फोन पुग्थ्यो, त्यो सानो बच्चाको अनुहार हेर्थे, त्यो मोबाइलको म्यासेज पढ्थे र त्यो मृत आमाको भावनालाई बुझ्ने कोसिस गर्थे। सबैका आँखाबाट आँसु खस्यो। सबैले भाव विभोर हुँदै मनन गरे, ओहो कति महान हुँदो रहेछ एउटा आमाको हृदय आफ्ना सन्तानका लागि, कति महान हुँदो रहेछ एउटा अभिभावकको माया आफ्ना सन्तानको लागि। एकचोटि फिल गर्नुहोस् प्रिय महानुभावहरू, जिन्दगीमा सम्पत्ति कमाउनु, पद प्रतिष्ठा आर्जन गर्नु, छुट्टै घर घरेली जोड्नु मात्रै के हाम्रो जीवन हो त? हाम्रो जीवनको एउटा पाटो यो पनि हो। जो जोसँग जन्म दिने माता पिता हुनुहुन्छ, हजुरहरूले आजैबाट साँच्चै भगवान् तपाईँहरूकै साथमा हुनुहुन्छ। पहिले घरमा नै पूजा गर्नुहोस्, घरको आमा बुवालाई खुसी बनाउनुहोस्। मलाई लाग्छ आमा बुवा खुसी भएको घरमा कुनै देवी देवता, इष्ट देवता कोही रिसाउँछन् जस्तो मलाई लाग्दैन। त्यसैले त्यहीँबाट सुरु गर्नुहोस्। जसको आमा बुवा साथमा हुनुहुन्न, उहाँहरूको स्वर्गमा बास होस्, चिर शान्तिको कामना गर्छु। तर जो जोसँग आमा बुवा साथमा हुनुहुन्छ, आजको कार्यक्रमबाट एउटा कोसेली यही लिएर जानुहोस् कि आमा बुवालाई तपाईँ एउटा असल सन्तान भएको अनुभूति दिलाउनुहोस्। सुन्दर जीवन र संस्कारी जीवन यीबाट सुरु हुन्छ। बाउ संस्कारी भयो भने छोराछोरी संस्कारी हुन्छन्, आमा संस्कारी भयो भने सन्तान संस्कारी हुन्छन्। त्यसैले एउटा संस्कारसहितको परिवार निर्माण होस्। यसका लागि म सिङ्गो ब्रह्मकुमारी परिवार, विशेष गरी आमा घर सेवा आश्रम र विशेष गरी विजय भाइजी जो मेरो गुरु हुनुहुन्छ, उहाँप्रति साँच्चै हृदयदेखि आभार प्रकट गर्दै तपाईँहरूसँग मेरो चिनजानको भेटघाट हो। कतिपयजनासँग त सायद दोहोऱ्याएर पनि भेट भएको हो कि धेरैजनासँग पहिलो भेट भयो होला। हामी फेरि भेट्नेछौँ। यहाँहरूले आफूले सकेको स्वेच्छाले आमा घर आश्रम नजिकै छ, जो जसको आमा हुनुहुन्न, तपाईँहरूकै आमा जस्तै कोही आमा त्यहाँ हुनुहुन्छ, आएर ती आमासँग दुःख सुख आफ्नो